नमन सबैमा। मलाई विश्वास छ यहाँहरू आरामै हुनुहुन्छ, सकुशल हुनुहुन्छ होला। आफूलाई सकुशल राख्नुहोला, आफूलाई रक्षा सुरक्षा गर्नुहोला। आज म यो बसाइमा एउटा सत्य घटनामा आधारित स्मरणको रूपमा रहेको, मेरो स्मृति पटलमा रहेको एउटा स्मरणलाई आधार मानेर मैले एउटा सानो लघुकथा जस्तै, लघुकथा पनि होइन, यो संस्मरण नै हो, चाहिँ मैले लेखेको छु। लघुकथाको रूपमा पनि कसैले बुझ्नुभयो भने ठिकै छ। एउटा संस्मरण जस्तै मैले लेखेको छु। यो आलेखको, यो संस्मरणको शीर्षक छ उ वेलाका धामी। उ वेलाका धामी भन्ने शीर्षकमा मैले योभन्दा केही अगाडि सेप्टेम्बर 26, 2023मा फुर्सदको समय सदुपयोग गरेर लेखेको थिएँ। त्यो आलेख यहाँहरू समक्ष आज म वाचन गरेर प्रस्तुत गर्न लागिरहेको छु। मैले सुरु गरेँ। मैले जन्मेर अलिकति बुझ्ने भएपछिका दिनहरूमा नाता गोता, आफन्त र छरछिमेकमा पनि नानीहरू जन्मिएका कुरा थाहा पाउँथे। हाम्रो घरमा आमा पटक पटक सुत्केरी भएको र एकजना भाइ र एकजना बहिनी पछिका भाइ बहिनी र हरू चाहिँ एक दुईजना जति हात नरहेको वा खेर गएको भन्ने सुनिरहनु पर्थ्यो। कहिलेकाहीँ देखेको पनि थिएँ, देखिरहनु पनि पर्थ्यो। कहिले त आमालाई 2-3 दिन सुत्केरी व्यथा लागेको र बच्चा पनि खेर गएको भन्ने पनि बुझेको सम्झना मधुरो स्मृति पटलमा अहिले पनि छ। त्यति बेला डाक्टरको अस्पतालको सुविधा थिएन रहेछ। मलाई सम्झना भएसम्म 2024-25 सालतिर सम्मै यस्तै यस्तै भइरह्यो। मलाई भने साना साना भाइ बहिनीसँग खेल्ने रहर कति लाग्थ्यो। अरूका नानीहरू हात रहन्छन्, हाम्रा भाइ बहिनी त किन हो जिउँदो नै जन्मिँदैनन् अथवा जन्मनासाथ मरिहाल्छन् कि किन हो हात नै रहँदैनन् भन्ने आमासँगको मेरो बाल सुलभ झैँ जिज्ञासामा कुनै बोक्सीले मोच उठाएर मेरो कपाल र लुगाबाट भेदेको छ अरे, अब घरैमा धामी बोलाएर चिन्ता राख्नुपर्छ भनेर आमाले बताउनुहुन्थ्यो। मोच भन्ने चलन थियो त्यति बेला, मोच उठाउने भन्ने। ऊ बेला हामी मोरङको तत्कालीन सिजुवा गाउँ पञ्चायत, पछि सिजुवा गाविस, हाल रतुवामाई नगरपालिकाको 7 नम्बर वडामा, अहिलेको रतुवामाईको 7 नम्बर वडातिर बस्थ्यौँ। ऊ बेलाका हाम्रा गाउँ र वरपरकै माप्पाका धामी गनिने धामी बानिया मामा हुनुहुन्थ्यो। सबैका आदरणीय मामा नैनाबहादुर बानिया हुनुहुन्थ्यो। कसैले सिकारी बानिया पनि भन्थे, कसैले माइला बानिया भन्थे, तर हामी सबैको प्यारो मामा बानिया मामा हुनुहुन्थ्यो। उहाँले म त चिन्ता बस्न छाडेको छु भान्जी भनेर अर्कै कोही उहाँले चिनेको छ्याछ्यात्तीका धामी बोलाइदिनु भएछ। हरिया बाँसका झिक्राको घुङ्रिङ खिपेर, थान थपना राखेर, ढोल ढ्याङ्ग्रो ठोकेर, चिम्फिङ खानाक्पाको धुप हालेर, नैवेद्य फल फुल कन्दमूल चढाएर, गुरु चेला जम्मा भएर हाम्रो घर अगाडिको आँगनमा ठुलै चिन्ता राखेको थियो। जोखानाका पोका टपरा निकै थिए। पालै पालो सबैको जोखाना हेरिएको थियो। आमाको पनि जोखानाको पालो आयो। बोक्सीले कपालमा र लुगामा मोच उठाएर लगाइदिएकी छ है बाला मनुवा, आज राति नै त्यो मोच मार्नुपर्छ भनेर जोखाना आएपछि छिमेकीको खोरबाट अन्डा कुखुराको भाले राति नै गएर ल्याएको अहिले पनि आलै जस्तै छ। मेरो बाल मस्तिष्कमा मोच, बोक्सी उठाएर लगाइदिएको, भेदेको, मोच मार्ने, मसान, सुनै डिम्मा जस्ता शब्द अहिले पनि टाँसिएर रहेका छन्। राति मध्यराततिर दैलोको ठेला बाहिरपट्टि खाडल खनेर मोच भगाउने बाटो स्वरूप काँचो धागो टाँगेर कुखुराको भाले कालो भालेलाई मोचको प्रतीक मानेर जिउँदै गाडेको, माटोको मान्छेकै आकृति मसानको मूर्ति जस्तै बनाएर मन्छाएको, सोरा ढुङ्गा हानेको र सुनै डिममा मन्छाएर सोरा ढुङ्गा हानेर मोच भगाएर दोबाटोमा लगेर राखेको सम्झना छ। राति नै धामी र उनका चेलाहरू पनि ढ्याङ्ग्रो बजाउँदै बजाउँदै नाच्दै अलिक पर पर्ने कजला खोलामा पुगेर पानीमा डुबुल्की मारेर आएका थिए। त्यो चाहिँ भूत प्रेत खेदेको, पछारेको, खोला कटाएको भनेर भनेको थियो। भेदेको लुगा र कपालको गुजुल्डो पनि निकाल्ने भनेको थियो। त्यो चाहिँ निकालेको वा ननिकालेको केही थाहा भएन मलाई। त्यति बेलादेखि पछि पनि आमा बेला बेलामा बिरामी भइरहनुहुन्थ्यो। बानिया मामाले फुकेपछि चट्टै हुन्छ भन्नुहुन्थ्यो। हिजो आज सुन्दा पढ्दा पनि तिलस्मी कथा जस्तो लाग्ने घटना हाम्रो समाजको त्यो बेलाको जीवनको एउटा महत्त्वपूर्ण पाटो थियो, सच्चाइ थियो। त्यो बेला हाम्रा गाउँघरको वास्तविकता यही थियो। अस्पताल जाने कुरा कहाँबाट हुनु र रङ्गेलीदेखि पूर्वतिर त कुनै अस्पताल नै थिएन। सिजुवा बजारमा पटवारी बुवाको किराना दोकानमा भारतको वैद्यनाथ कम्पनीको र डाबर कम्पनीको कुनै कुनै आयुर्वेदिक औषधि पाइन्थ्यो। अलिअलि बुझेकाले त त्यो पनि प्रयोग गर्थे। कथमकाल केही अस्पताल गइहालेमा केही दबाई दियो भने त खाँदा त हुन्छ, तर अन्छन मन्छन र झारफुक नगरी सुई चाहिँ नलाउनु नि भनेर बेलैमा सचेत बनाउने पनि चलन थियो। फलानो फलानो अस्पतालमा गए कि रे, एकजनालाई सुई लगाएको रे, मुखै बाङ्गो भएर धामीले झारफुक गरेपछि बल्ल तल्ल अलिक सन्चो भउँदैछ रे, फलाना अस्पतालमा डाक्टरले नै धामीसँग झारफुक गराएर आउनु भने रे, यस्ता अफवाह त पछिसम्म पनि चलिरहन्थे। म पनि पछि त्यहीँ एउटा स्वास्थ्य कार्यकर्ताको रूपमा 2036 साल र सो पछि गाउँमा जाँदा आमा बाहरूले यस्तै कुरा सुनाएको सम्झना ताजा छ। मानिसहरू त्यस्ता कुराको कति विश्वास गर्दथे भने म स्वास्थ्य कार्यकर्ता भए पनि सोझै त्यो सत्य होइन, त्यस्ता कुरामा नबहकिनुहोस् भन्ने आँट त्यो बेला पनि मसँग पनि थिएन। बरु थाहा भएन त भनेरै टारिदिन्थेँ। अहिले पनि समाजमा ती मित्र भित्रभित्रै अन्धविश्वास कायम छ, बरु यसको रूप फेरिएको छ र व्यावसायिक स्वरूप ग्रहण गरेको छ। ज्योतिषीको नाममा चिना टिपन, ग्रह दशा, कालसर्प जस्ता नयाँ व्यवसाय सुरु भएका छन्। यसबारे समय सन्दर्भ मिलेमा पछि कतै लेखेको पनि होला, मैले कतै प्रस्तुत पनि हुनेछ, यहाँले यही च्यानलमा पनि सुन्न सक्नुहुनेछ। धन्यवाद। मैले यो मेरो सम्झना त्यो बेलाको समाजलाई एउटा अहिलेको समाज, अहिलेको पुस्तासँग हस्तान्तरण गर्नको निम्ति, त्यो बेलाको समाजको वास्तविक अवस्था हस्तान्तरण गर्नका निम्ति यो संस्मरण लेखेर यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। यसले सानो झल्को, एउटा समाजको सानो झल्को, तर त्यसको चाहिँ प्रकाशपुञ्जमा पर फैलिँदै गएको प्रकाशले परसम्मको नजानिदो धमिलो विस्मृत हुन थालेको एउटा अवस्थालाई सम्झाउँछ र अहिलेको विकाससँग त्यो बेलाको कुरा तुलना गर्न सहज हुनेछ भन्ने विचारले मैले यो कुरा प्रस्तुत गरेको हुँ। यहाँहरूले सुनिदिनु भयो, यहाँले सुन्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखी पनि दिनुहोला है। मैले सब्सक्राइब पनि गरिदिनुहोस् भनेर भन्नु पर्दैन। हवस्, धन्यवाद।